वर्ष भन्नुभयो नि उहाँ 78 वर्षको बाजे हुनुहुन्छ यता यहाँनिर देखाइदिनु।
निको हुनुभयो।
त्यहाँ निको हुनुभएको छ उहाँ चाहिँ, उहाँहरूले स्याहारेर अनि यहाँ भित्र हुनुहुन्छ आइसोलेसनमा, उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ फेरि। अनि उहाँहरूलाई आज खाना खुवाउनुदेखि लिएर तपाईँको केही आर्थिक सहयोगहरू पनि गर्नको लागि चाहिँ हामी आएका छौँ अन्जु पन्त फाउन्डेसन मार्फत। म लगायत हाम्रो सुरेश वाग्लेजी, उहाँ चाहिँ अहिले युएसबाट भर्खरै आउनुभएको र उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ नि अहिले युएसमा चाहिँ नि चुनाव पनि चलिरहेको छ उहाँहरूको, त्यो चुनावलाई चाहिँ थाकेर छोडेर यहाँ आउनुभएको छ, यति धेरै सेवाहरू गरिरहनु भएको छ, त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई है केही छ। र हामी यतापट्टि पनि उहाँहरू हुनुहुन्छ, यसो देखाइदिनुहोस्। हाम्रो श्रोता दर्शकहरू पनि कतिजना हुनुहुन्छ जसलाई प्रेरणा मिल्छ।
उहाँहरू चाहिँ कोभिडको
र हिजोको दिनमा पनि हामी गत वर्ष पनि उहाँ चाहिँ युएसएबाट अन्जु पन्त फाउन्डेसनका प्रेसिडेन्ट हुनुहुन्छ भने म यहाँ नेपालमा छु र उहाँले अरू अन्य दिनहरूमा पनि धेरै हेल्पहरू गर्नुभएको छ। र अब गत वर्ष पनि हामी चाहिँ कोभिडको सङ्क्रमणको बेलामा पनि धेरै गाउँहरूमा खाना खुवाउनदेखि लिएर खाद्यान्न वस्तुहरू लिएर घर घरमा गएको थियो भने यसपालि चाहिँ यति हेरेर बस्नु पनि सकिएन, त्यस कारणले गर्दा पनि हामी आएका छौँ। उहाँहरूलाई खानाहरू खुवाएर केही आर्थिक सहयोगहरू गरेर अनि अर्को ठाउँहरूतिर पनि जानेछौँ। बाटो पनि राख्नुभएको है। तपाईँहरू यत्रो दिनदेखि यसरी निरन्तर सेवा गर्नमा तपाईँहरूलाई गाह्रो पनि भएन र? अप्ठ्यारो जे होस् अथवा छोडिदिउँ होला जस्तो लाग्यो?
लागेन।
लागेन, झन् झन् तृष्णा झन् होइन,
हजुर, एक किसिमको एउटा तृष्णा चाहिँ झन् झन् जाग्दै आयो।
झन् झन् बढी माया होइन।
हजुर हजुर।
तर तपाईँहरूलाई देखेर हामी पनि एकदमै उत्साहित हुन्छौँ है। तपाईँको बारेमा दिउँसो पनि हाम्रो घरमा गएर धेरै कुराहरू भयो, धेरै ठुलो हृदयले काम गरिरहनु भएको छ, सम्पूर्ण काम यहाँ। उहाँ फेरि श्रीमती हुनुहुन्छ उहाँको, तुलसी भाइको श्रीमती उहाँ फेरि बन्द भयो। अस्तिको सिलिन्डरहरू लिएर कहाँ के गर्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर, सिलिन्डर 25 बिरामीको घरबाट पनि पुर्यायौँ होइन। अनि पाँचौँ हस्पिटलमा सिलिन्डरहरू पठाइयो।
पाँचौँ हस्पिटलमा सिलिन्डरहरू पठाइयो। अनि
विभिन्न विभिन्न गाउँमा मास्कहरू अनि
तपाईँले भिडियोहरू पनि धेरै राख्नु भएको थियो र
हजुर, जिल्लामा पठाइयो।
उहाँले धेरै हृदय, ठुलो हृदयबाट उहाँको परिवार, सम्पूर्ण परिवारले मिलेर है एक वर्ष डेढ वर्ष हुन लागिसक्यो, यतिकै पनि निरन्तरता साथ चलिरहनु भएको छ। धेरै सल्युट गर्छौँ हामी उहाँलाई र उहाँको परिवारलाई हो त नि।
धेरै धेरै धन्यवाद है, धन्यवाद।
अनि यो अब एक हप्तासम्म आफ्नै घरमा खाना पकाउनु त दिक्क लाग्छ एउटा कुरा भनेदेखि नि होइन, भर्खर आउँदै मान्छे सयौँ मान्छेलाई दुई दिन खाना खुवाउनु भनेको not a joke. त्यही कारण सबैजनाले हातेमालो गरिदिउँ, यति धेरै उत्साहित हुनुहुन्छ। कति ठाउँमा उहाँलाई त्यो सिलिन्डरहरू लानुपर्नेले कति व्यथाहरू उहाँले हामीलाई पोख्नु भएको छ। त्यस कारणले आह्वान गर्न चाहन्छौँ है, यो कुनै प्रचार प्रसार भन्दा पनि अहिले हाम्रो सुरजजी मेरो एकदमै नजिकको साथी हुनुहुन्छ, उहाँ एकदमै हामी धेरै वर्ष अगाडिदेखिको साथी, उहाँ गीतकार हुनुहुन्छ, गजलकार हुनुहुन्छ, कवि हुनुहुन्छ र उहाँले समाजसेवामा धेरै कामहरू लगाइरहनु भएको छ, गर्नुभएको छ। युएसमा बसेर पनि उहाँले धेरै गीत गरेर लगायतका कलाकार साथीहरूलाई पनि धेरै धेरै उहाँले चाहिँ सहायता गर्नुभएको छ। अनि धेरै ठुलो हृदय उहाँको पनि म एकदम खुसी छु, गर्व गर्छु यस्तो साथी मेरो हुनुहुन्छ है। र अहिले उहाँ नेपाल आएको बेलामा लौ न त हामी त्यहीँ गरौँ भन्ने कुरा भएको थियो। अनि अहिले मेरो श्रीमान तुर्केसी पनि यहाँ हुनुहुन्छ र उहाँको श्रीमती पनि यहीँ हुनुहुन्छ, हाम्रो प्रमिला कार्की यहाँ हुनुहुन्छ। भर्खर नयाँ नयाँ विवाह पनि भएको छ, दुईजना जोडीको एकदमै उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। पुण्य काममा चलिरहनु भएको छ, त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। है त।
उहाँहरूलाई दिनु न, उहाँहरूले चाहिँ, उहाँहरूले पास गर्नुहुन्छ क्या, उहाँहरूले, तपाईँले उता पास गरिदिनु न, यहाँबाट भइगयो नि।
उहाँलाई भाइ भित्र जानु, भित्र जानु।
चाहिँदैन, एकजनाले दिए भइहाल्यो नि।
भित्रै जाने? होइन, उहाँहरूलाई पास गर्ने।
होइन होइन।
यहाँभित्र चाहिँ हाम्रो आइसोलेसनमा जति हुनुहुन्छ उहाँहरूलाई उत्साह पनि दिन चाहन्छु। सबैलाई नमस्कार है। डाक्टर अन्जुपन्त तपाईँहरूलाई भेट्न आएका छौँ। तपाईँहरू गाह्रो परिस्थितिमा हुनुहुन्छ भनेर पिर चाहिँ नगर्नु होला है। अब यसले झरी परेको छ होइन, राति परेको छ, झरी परेको छ, सधैँ कालो रात र झरी पर्ने दिन मात्रै हुँदैन, त्यसमा सुनौलो दिन पनि आउँछ।
भयो।
तपाईँहरूले टेन्सन चाहिँ नमान्नुहोस् है। तपाईँहरूलाई सक्दो हेल्पहरू, सक्दो हामी सहायताहरू हामी गर्नेछौँ। त्यस कारणले पिर चाहिँ नमान्नुहोस् है, एकदम निराश भएर नबस्नु होला। अनि आफूले धेरै पावर दिन्छ नि, हृदयको म फिट हुन्छु, म राम्रो हुन्छु भन्ने सोचले पनि आधीको बिमारी निको बनाउँछ। त्यस कारण पिर नगर्नुहोस् है तपाईँ है।
उम्,
अनि उहाँले चाहिँ नि 20वटा जिल्लामा चाहिँ हाम्रो जोशी भाइले चाहिँ 20वटा जिल्लामा चाहिँ अक्सिजनहरू लिएर जाँदै भेन्टिलेटरमा होइन,
कन्सन्ट्रेटरहरू
त्यस्तो कन्सन्ट्रेटरहरू चाहिँ नि लिएर जाँदै हुनुहुन्छ। र उहाँलाई सक्दो थप चाहिँ नि खर्चहरूदेखि लिएर हेल्पहरूको थाहा छ। त्यस कारणले अब अस्तिको बेलामा पनि मलाई धेरै दुःख लाग्यो। फेरि कुनै नाम चलेकै एकजना हुनुहुन्थ्यो जसले चाहिँ नि उहाँले यति धेरै यति धेरै काम गर्नुभएको रहेछ। तर उहाँले गरेको काममा उहाँले सरिक चाहिँ हुनुभएछ, हाम्रो नाम चलेको कोही हुनुहुन्थ्यो, तर सबै उहाँले गर्नुभएको भनेर प्रचार प्रसार चाहिँ भएछ, तर उहाँको नाम चाहिँ एउटा ठाउँमा पनि नआएको, त्यो चाहिँ मलाई दुःख लाग्यो। त्यस कारण यस्तो चाहिँ नगरिदिनु पर्ला है, किनकि त हामी आएर त यसो पैसाहरू जुटाएर यसो जोगाएर अलिकति ल्याइदिन्छौँ होला, तर जुन रात खट्नुहुने दुःख गर्नुहुन्छ उहाँहरूलाई चाहिँ, त्यस कारण उहाँहरूलाई अति सक्दो तपाईँहरूले सहायता गरिदिनु होला भन्ने आह्वान दिन चाहन्छु।
अनि सहायता गर्दाखेरि चाहिँ हामीले अब उहाँहरू जो रियल समाजसेवीहरू हुनुहुन्छ, निरन्तर अब वर्षौँदेखि लागेर हरेक दिन गरिरहनु भएको छ, उहाँहरूको चाहिँ हामी सदैव यो अन्जु पन्त फाउन्डेसनतर्फबाट उहाँहरूको नाम छुपाउन चाहँदैनौँ। र कसैले उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो फाउन्डेसनको वेबसाइट छ anjupant.org, त्यसमा चाहिँ गएर चाहिँ तपाईँहरूले डोनेसन गर्न सक्नुहुन्छ। त्यसको एक एक पैसाको चाहिँ हामी सबै हलहिसाब देखाएर यस्तो ठाउँमा, रियल ठाउँमा जहाँनिर आवश्यक छ त्यहाँ चाहिँ हामी चाहिँ त्यसरी चाहिँ
पारदर्शी रूपले हामी जानेछौँ,
उम्,
त्यो खर्च गर्नेछौँ। त्यो कुरा चाहिँ हामी सबैलाई आह्वान गर्दछौँ।
जानकारी गर्न चाहन्छौँ। र यसको लगतै हामीले फेरि 35वटा घरमा जुन कुराहरू थियो त्यो कतिले फेरि सोधिरहनु भएको पनि होला होइन, जस्तो किन नबनाइरहेको अहिले त्यो काममा किन अगाडि नबढा भन्ने होला।
हो, हजुर
तर त्यो 35 घरमा चाहिँ नि लास्ट इयर पनि लकडाउन भइदियो होइन, त्यसको लगतै हामीले पनि अब चाहिँ एउटा मापदण्ड तयार गरेर एउटा चाहिँ नि प्रपोजल रेडी गरेर अब हामी अझै कुद्नु पर्ला भन्ने सोच्दा सोच्दा यसपालि फेरि अर्को त्यो घाउ निको नहुँदै अहिले अर्को घाउ सुरु भयो।
हजुर
त्यस कारणले गर्दा नि हामी ठप्प भएका छौँ, तर हाम्रो यात्रा चाहिँ निरन्तरता छ, जारी रहिरहेछ। र ओमाहामा हाम्रो अनिश श्रेष्ठ दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको पनि धेरै चिन्ता छ यसप्रति, समाजसेवाप्रति र यो 35 घरप्रति, उहाँहरूको प्रति अहिले धेरै चिन्ता छ उहाँको पनि। त्यस कारणले उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र यसको लगतै हामी अरू अरू काममा पनि हामी जाने नै छौँ। त्यस कारणले अब अहिले हामी यहाँ उहाँहरूलाई चाहिँ नि 1 लाख रुपियाँ जस्तो चाहिँ अहिले हामी हस्तान्तरण गर्छौँ। र अहिले चाहिँ अन्जु पन्त फाउन्डेसनद्वारा चाहिँ उहाँलाई 1 लाख रुपियाँ हस्तान्तरण गरिएको छ भने बाँकी अब अझै पनि हामीहरू सहायता गर्न तत्पर छौँ। तर हजुरहरूको पनि साथ सपोर्ट हामीलाई चाहिन्छ। हामीले कुनै पनि 1 रुपियाँ पनि हामीले कसैको खाइदिँदैनौँ, तर पारदर्शी रूपले हामी गत वर्ष पनि हामीले कैयौँ ठाउँमा गयौँ, तर यसपालि त यति धेरै भयावह स्थिति छ र पनि उहाँहरू जस्तो मान्छेहरूले यति धेरै खटिदिनु भएको छ, यो ठुलो हृदयको लागि धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र नर्स डाक्टर जति पनि फ्रन्ट लाइनमा खटेर आफूले आफूलाई मारेर काम गर्नुभएको छ, साँच्चै हृदय चर्केर आउँछ।
कति रोएर हामी प्रार्थना गर्छौँ। त्यस कारणले उहाँहरूलाई सल्युट गर्न चाहन्छु। प्लिज आज बिहान पनि हामीले भेरीको समाचार हेऱ्यौँ, त्यो भेरीको समाचारमा हाम्रो हृदय एकदम टुटेको छ। त्यस कारणले डक्टर नर्सलाई पनि साह्रै ननितो तरिकाले तपाईँहरूले पनि नबुझिदिनु होला है। दिनरात इरिटेसन हुने गरेर देख्दाखेरि कसको मन दुख्दैन र? त्यस कारणले सबै हामी जस्तो हामीलाई दुख्छ त्यस्तो अरूलाई पनि दुख्छ, त्यो भावना लिउँ, सक्दो सहयोग सबैलाई गरिदिउँ। anjupant.org तपाईँहरू जान सक्नुहुन्छ, त्यहाँ पेपल पनि छ। सबै कुराहरू चाहिँ पारदर्शी रूपले हामी अगाडि बढ्नेछौँ। त्यस कारणले हजुरहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, अझै धेरै चाहिँ हजुरहरू साथ सहयोगमा जुट्नु होला, त्यही भन्न चाहन्छौँ। ल सुरेशजीलाई एकदम धन्यवाद। र म भन्न चाहन्छु हाम्रा फेरि पर्दा पछाडिका हिरोहरू यहाँ हुनुहुन्छ, थिरजी हुनुहुन्छ यहाँ, थिर कोइराला, त्यस्तै गरेर तुलसी भाइको श्रीमती हुनुहुन्छ यहाँ, र हाम्रो प्रमिला बहिनी हुनुहुन्छ, प्रमिला कार्की, सुरेशजीको अर्धाङ्गिनी नै नवेली है। र हामी सबैजना टिम आएका छौँ र यो ठाउँमा चाहिँ नि हामी छिटो छिटो रिकभर भएर छिटो छिटो घरमा जानु सक्नुभएको सबैजनालाई हामी शुभकामना दिन चाहन्छौँ। उहाँहरू हुनुहुन्छ भित्र, जो चाहिँ एकदमै गाह्रो परिस्थितिमा हुनुहुन्छ, तर उहाँहरू आफूले आफूलाई चाहिँ एकदम आफ्नो विल पावरलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू एकदम निराश चाहिँ नहुनुहोस् है, धन्यवादी हुनुहोस्। यस्तो मान्छे भेट्नु भएको छ होइन, जसले यति धेरै प्रेम गर्नुहुन्छ र तपाईँहरूलाई हामी हौसला उत्साह दिन्छौँ र उहाँहरू चाहिँ निको भइसक्नु भएको है, फेरि त्यस्तो छ। हुन्छ, धेरै धन्यवाद सबैजनालाई। उहाँहरू सबैजना खट्नुहुने दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। ल सुरेशजी तपाईँलाई पनि धेरै धन्यवाद। र अमेरिकामा रहनुहुने पनि हाम्रो सबै हाम्रो टिमहरूलाई धन्यवाद दिँदै यो सुन्दर समयबाट हामी बिदा लिन्छौँ। Bye bye.